चाहिँ पर्यो है त, फुल भ्लग बिचमा काटेर भाग्न पाइँदैन, मैले अहिले भनिदिइसकेको छु।
अनि हामी यो एयरपोर्टको बाटो हुँदै अगाडि बढिरहेका छौँ।
टुकी टुकी बालेर त बढ्न पाएन नि, होइन?
को? फाइनली हामी डेस्टिनेसनमा आइसकेका छौँ। हेलो, सबैलाई नमस्ते। आज चाहिँ हामी जुबेलदेखि रियादको यात्रामा छौँ। अनि हाम्रो खलासीमा हुनुहुन्छ दाइ मिस्टर सुशील।
सलाम अलैकुम दर्शक महानुभावहरू, सम्पूर्णमा प्रकाश दाईको भ्लग हेरेर बस्नुहुने। आज हाम्रो यात्रा भनेको डाइरेक्ट इन्डस्ट्रियल सिटीदेखि वान अफ the, के भन्छ, most beautiful New York, middle इस्टको न्युयोर्क जस्तो ठाउँमा हामी जाँदैछौँ।
Capital city.
One of the most attractive city that I am eagerly waiting to go. So अब हामी त्यहाँनिर जाँदैछौँ, होइन? So we are very excited. हामी सबैजना एकदम एक्साइटेड छौँ। अब हाम्रो यात्रा चाहिँ लगभग लगभग अब मेन हाइवे
म चाहिँ छैन है, म चाहिँ छैन है एक्साइटेड।
तपाईँहरूले हेर्न चाहिँ पर्यो है त फुल भ्लग, बिचमा काटेर भाग्न पाइँदैन, मैले अहिले भनिदिइसकेको छु। त्यो भयो भने फेरि दर्शक महानुभावहरूसँग रिस्ता कट हुन्छ है फेरि।
हो।
Thank you.
बिल्कुल। Stay tune.
Stay tuned for the next update.
अहिले चाहिँ हामी ठ्याक्कै दमाम रोडमा छौँ। लगभग कति बज्यो भने 6:20 भइसकेको छ। हामी 11 बजी राति पुग्ने टार्गेटमा हामी हिँड्दैछौँ। हुन्छ, हेर्दै गर्नुहोला। साथीहरू, अहिले चाहिँ हामी दमाम एयरपोर्ट पुगिसकेका छौँ। लगभग त्यहाँ दमाम एयरपोर्ट पुग्दा चाहिँ हाम्रो समय भनेको 7:20 भइसकेको थियो। अनि भाइ सुशीलले नै गाडी चाहिँ ड्राइभ गरिरहेको थियो। हामी चाहिँ पछाडि बसेर पुरै गीत सुन्दै इन्जोय गरिरहेका थियौँ। रातिको यात्रा चाहिँ एकदम रमाइलो पनि हुन्छ। अनि हामी चाहिँ आफ्नै आफ्नै तालमा रमाइलो गर्दै अगाडि बढिरहेका थियौँ। यो देख्न सक्नुहुन्छ दमाम एयरपोर्ट, किङ फहद एयरपोर्ट भन्छ। अनि हामी यो एयरपोर्टको बाटो हुँदै अगाडि बढिरहेका छौँ। अनि हाम्रो यात्रा चाहिँ दमाम हुँदै रियादसम्मको भएको कारणले हामी अलिकति ढिलो बाटो लाग्यौँ। अनि यो रोड चाहिँ 140को स्पिड भएको कारणले सुशीलले 140मा दबाएर चाहिँ अगाडि बढिरहेको छ। अनि 140मा 160 हान्दा एउटा फाइन पनि आइसकेको थियो। अनि मनोज सरले चाहिँ छेउमा बसेर कराइराख्नु भएको थियो, त्यो रोडको सिग्नलहरू हेर्दै कुदाऊ, फाइन आउँछ धेरै भन्दै भन्दै हुनुहुन्थ्यो। हामीले पनि भनिरहेका थियौँ, किनभने उसले यहाँ साउदी आएर चाहिँ सबैभन्दा लामो अनि यात्रामा ड्राइभ गरेको चाहिँ यो पहिलोपल्ट हुन सक्छ।
सलाम अलैकुम, रियादमा सबैजनालाई सलाम अलैकुम। ल, राजाको फोटो पनि देखाइदिनु, हाम्रो राजा साहेबको। हामीलाई यहाँ आएर काम गर्ने, पसिना पसिना फाल्ने मौका दिनुभयो। राजालाई सलाम अलैकुम। वाउ, रियाद इन्ट्री गरियो है गाइज। गाइज, रियाद इन्ट्री गरियो ल। ओके, सलाम अलैकुम।
फाइनली साथीहरू, हामी चाहिँ अहिले रियाद इन्ट्री गरिसकेका छौँ। अझै हाम्रो यात्रा चाहिँ टुङ्गिएको छैन। यहाँदेखि हामी अझै 45 मिनटको बाटो टाढा चाहिँ हामी जानु पर्नेछ। हामी आफ्नो डेस्टिनेसनतर्फ अगाडि बढ्दैछौँ।
सुक्खा छ त, के हो?
आएको छैन यो गाउँ हो।
यार, क्यापिटल सिटी भन्छ।
यो गाउँ हो, यो गाउँ।
गाउँ अरे।
यो दुईटा इरा नै देख्न पाइयो।
फाइनली हामी यसरी बन्द हुन्छ।
टुकी बालेर त पढ्न पाएन नि, होइन?
को?
परेन तिमीले? पर।
पेल्टीबारी बस्थेँ नि त दाइ म।
ए, पेल्टीबारी त ढिलो आएको त्यताबाट खोलाहरूले गर्दाखेरि।
अब चाहिँ साथीहरू, लगभग लगभग हामी पुग्नै आँटेका छौँ। 10-12 मिनटको बाटो टाढा मात्रै छौँ हामी। 10-12 मिनटपछि चाहिँ हाम्रो जानुपर्ने ठाउँमा हामी पुग्नेछौँ। अनि दाइहरूले चाहिँ फोन गरेको गरेकै हुनुहुन्छ, कहाँ आइपुग्नु भयो, कहाँ आइपुग्नु भयो भन्दै। लगभग 11 बजेर 20 मिनट गइसकेको छ, किनभने जाममा परेर हामी चाहिँ निकै ढिलो भइसकेका छौँ। सायद हाम्रो लागि पकाएको खाना पनि सेलिसकेको अवस्था। फाइनली हामी डेस्टिनेसनमा आइसकेका छौँ। बस्दा बस्दा के भयो अरे? गाडी आइसक्यो। ड्राइभरले जो 6 घन्टाको यात्रा चाहिँ सफलतापूर्वक ल्याइ पुऱ्यायो। भोलि 10 बजे उठ्छ होला तर केटो।